Hello, welcome back to our channel. आज सबजना सन्चै हुनुहुन्छ, म पनि एकदम फिट एन्ड फाइन छु, तर ज्यान चाहिँ अलिअलि दुखिरहेको छ। सो यहाँहरूलाई स्वागत छ हाम्रो ट्राभलको या भनौँ राइडको सेकेन्ड डेमा या भनौँ दोस्रो दिनमा। सो आज चाहिँ यहाँबाट उठिवरी नुहाइधुवाइको कार्यक्रम भ्याइवरी हामी चाहिँ चट्ट लाएर अब यहाँबाट कहाँसम्म पुगिन्छ होइन, जाने चाहिँ हाम्रो पुग्नुपर्ने त मुस्ताङ हो होइन, उहाँसम्म पुगिन्छ कि पुगिँदैन, पुगिन्न होला सायद बिचमा। अब पोखरामा पनि अब बाइकहरू अलिअलि यसो हेराउनु पर्नेछ, चट्ट लाएर त्यहाँ हेराउने छ पर्नेछ। अनि यताउता गरेर हामी चाहिँ बाटो लाग्छौँ। अनि के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ। So stay connected. अब तपाईँले हेर्न सक्नुहुन्छ चट्ट लाएर हाम्रो ब्याग प्याक सब भइसकेको छ, गाडी रेडी भइसकेको छ, यतापट्टि पनि रेडी भइसकेका छन्। अब म पनि मैं तो कब से हूँ रेडी तयार, अब जानेलाई रेडी छौँ त। So stay connected. Final check भयो, एक लट फाइनल चेक भयो, फाइनल चेक यताउता छुटल पुटल। सो यहाँनिर हाम्रो चाहिँ अब बाइकहरू टक्क रेडी भइसकेको छ, चट्ट लगाएर सामानहरू पनि हामीले बाँधिसकेका छौँ।
ठ्याक्कै 10 बजेछ।
यता पनि रेडी भइसकेका छन्।
ठ्याक्कै 10 बजेछ।
कति
ठ्याक्कै 10 बजेछ।
10 बजे छ, दिन हाम्रै हो। सो अब आजको भ्लगमा अब के के हुन्छ तपाईँहरूलाई हामीले जानकारी गराउने छौँ। सी you in Pokhara घुम्नु मजा आइरहेछ यहाँ छ। यो ब्यागहरू मुस्ताङ पुग्छ पुग्दैन गाह्रो छ है भन्नलाई। अब हामी निस्कियो चट्ट लाएर चितवन भरतपुरबाट बाटो तताइयो, बाटो छोडो रे। नारायणी नमुना अरे त यता जे पनि नारायणी हो क्या। बाइकमा अलिअलि मोबाइल पनि हाल्नुपर्ने छ, अनि अलिअलि कामदाम भ्याएर खानासाना खाएर अनि हामी आज पोखराबाट वे अफ मुस्ताङमा जान्छौँ। सो होइन बाटोमा के के हुन्छ, कस्तो हुन्छ, कता कता जान्छौँ, के गर्छौँ सबहरूलाई देखाउँछौँ। त्यही हो, घुम्नुपर्छ, घुमेर एक्सप्लोर गर्नुपर्छ, रमाइलो हुन्छ। यो घुम्ने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको थकान स्ट्रेसहरू सब हराएर जान्छ कि। जस्तो म पहिला काम गर्दाखेरि अब मैले पनि फिल गरेँ, पहिला काम गर्दाखेरि चाहिँ तपाईँको एक हिसाबको स्ट्रेस हुन्छ कि, तर अहिले त्यो स्ट्रेस चाहिँ के भएर गएको छ त भन्दाखेरि अहिले हराएर गएको छ। अब फेरि रिचार्ज भएको छ भनौँ न होइन, रिचार्ज भएको छ चट्ट लगाएर। यता हो र उल्टो लगाएन होइन केटाहरूले, केटाहरूले उल्टो जस्तो लागिरहेको छ त मलाई हो। म त हिजो त उल्टो खै कस्तो भयो जस्तो लागिरहेछ। जे गरे नि सुख छैन, जता गए नि सुख छैन, हे मेरी बासै। यो चाहिँ काम बेलुका गरे हुने हो महानुभावहरूले होइन। ल अब यही हो, तपाईँहरूलाई बेलुकाको नजारा त हिजो हेर्नु नै भयो होला, अब दिउँसोको नजारा पनि तपाईँलाई यस्तो सट्ट देखाइदिन्छु। अनि यदि नयाँहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एउटा हामीलाई हौसला स्वरूप है लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र अनि भर्खरै जोइन हुनुभएको छ, तपाईँहरूलाई हाम्रो बारेमा केही थाहा छैन होइन, अनि सयन हिल्स के हो कसो भनेर तपाईँलाई लाग्छ भने तपाईँहरूले हाम्रो सयन हिल्स फेसबुक पेजमा जोडेर हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। नभए तपाईँहरूले त्यहाँ भएको भिडियोहरू हेर्न सक्नुहुनेछ जानकारीको लागि, त्यहाँ सबै छ है जानकारीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। अनि हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तपाईँहरूलाई तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु।
सो तपाईँहरूले चाहिँ त्यो लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त, अथवा फेसबुक पेजमा जान सक्नुहुन्छ। हाम्रो यो पनि छ, के भन्दाखेरि हाम्रो टिकटक आइडी पनि छ, त्यता पनि भिजिट गर्नुहोला। र अनि साथै हामीले चाहिँ यो च्यानल भनेको चाहिँ एउटा निस्वार्थ होइन, सहयोगी अभियानको लागि खोलेका हौँ। सो तपाईँहरू पनि एकदम सहयोगी बन्नुहोला, सक्रिय बन्नुहोला है। र अनि तपाईँहरूले पनि भिडियो चाहिँ अब अहिले चाहिँ मैले किन भिडियोहरू ल्याएको छुइनँ भन्दाखेरि अहिले चाहिँ त्यही हो होइन, भ्याएको छुइनँ भनौँ न। यता नेपालमा अब अहिले भ्याकेसनमा छु, अनि अहिले भ्लगहरू मात्रै भट्टाभट्टी बनाइरहेको छु, अनि अरू त्यो गेमको भिडियोहरू बनाउन पाइरहेको छैन। किन भन्दाखेरि अब त्यसको लागि रिजल्ट ल्याउनु पर्यो, रिजल्ट ल्याउन समय छैन अहिले घुम्नुकै, त्यो बनाउनु सो त्यही भएर चाहिँ त्यो पछि रिजल्टहरू ल्याउने छु मैले। त्यो चाहिँ तपाईँहरू ढुक्क बन्नु होला। र अहिले भनेको चाहिँ तपाईँहरू होइन मजाले इन्जोय लिनु होला भन्न चाहन्छु। देवघाट, देवदास भन्ने सुनेको, देवघाट धाम रहेछ नि त, यहाँ धाम एउटा धाम हो क्या पनि, बाटो नजानु जस्तो केही पनि होइन। ए पोखरा हो तर यताबाट रहेछ पोखरा। 126। त्यहाँ बिचमा त हामीले यो टपअप गराउनु पर्ला जस्तो छ, नभए त नहोला जस्तो छ, किनभने मोबिल एकदम कम छ। सो त्यो भएको कारणले गर्दाखेरि त्यही हो। अब पोखरामा गएर भेटौँला। So stay tune, stay connected. र हौसला स्वरूप हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। एउटा राम्रो काम गर्दैछु, एउटा काम गर्दैछु नि त, त्यो काम अब तपाईँहरूले लाइक कमेन्ट सेयर गर्दाखेरि हामीलाई अझ हौसला मिल्नेछ। तपाईँहरूको साथ सपोर्टले होइन धेरैभन्दा धेरैलाई सहयोग गर्न पाऊँ, आफू पनि बनाऊँ र अरूलाई पनि बनाऊँ। So see you in Pokhara. यो के हावा चलेको, यो हावा यता छ पहाड, यता छ जङ्गल। मेरो ग्रुप ठिक छ नि। मुगलिन हेर जाँदैछु। हावा त एकदम डिस्टर्ब गरिरहेको छ, पुरै हल्लाइरहेको छ, उहीँ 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 बनाएर। ए के साह्रो हावा चलेको, बाफ्रे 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 भेट। बवाल छ बवाल। यस देश चाहिँ दामी छ। सुन्दरताको तिमी उदाहरण हो, क्या हाल हो गए है ये मेरा, आंखें मेरी हर जगह ढूंढे तुझे बेवजह। हाम्रो देश नेपाल चाहिँ त्यो छैन, वर्णन गर्नको लागेको छ। यही छ पहाड, खोला, नदी, तराई, कोही छैन पराई। सो हामी मुगलिन बजार आइयो। यहाँनिर चाहिँ अब यसलाई यसको मोबिल थप्नु पर्ने भयो क्या, त्यही भएर ग्यारेज हेर्दैछु मैले कता छ। तर यतातिर अरू गाडीमा आइरहेको हुन्छ कि, त्यही भएर भिड हुन्छ कि भन्ने कुरो हो। अरू अरू जस्तो मात्रै छ। खै त भेटिन्न क्या यतातिर हो। यहाँ छ होइन, यहाँ हेर्ने हो त कि पर जाऊँ। मोटर भनेपछि बाइकको यहाँ पाउँछ होला।
अरू छ छैन नि होइन? धर त यहाँ मोटर ग्यारेज भन्ने छ, ग्यारेजको गर्छ होला नि बाइकको। मोटरसाइकल वर्कसप त्यहाँ रहेछ नि, जाउँ न त। यहाँ हो, धर त
यहाँ छैन, तल जानु हो तल।
तल हो।
तल छ नि
ए यहाँ छैन अरे, उता जानुपर्ने अरे। छोड त, तल जानुपर्ने होइन अरे। हावा पनि कम छ है क्या, हावा पनि कम छ है क्या। उता पनि रहेछ त, उता पनि रहेछ त छन् त। यहाँ पनि बनाउँछ होला नि। मोबिल हाल्नुपर्ने थियो, हुन्छ धर त, हुँदैन। मोबिल हाल्नुपर्ने थियो कि यहाँनिर, टपअप गराउनु पर्ने थियो क्या मोबिल।
ए उयो
उता यहाँ हुँदैन। ए अँ के हो होइन, मुगलिन बजारमा बाइककै गाह्रो छ यहाँ, बाइकको यहाँ गाह्रो छ है क्या हो, बाइकको गाह्रो छ है क्या भने गर्नलाई।
बाइक छ नि।
बस घट्न पनि पुरै घटिसकेको रहेछ, डामै छ यार। थट को हुनुहुन्छ? नाइ त्यो होइन कि ऊ यहाँ खोलेर हाल्नुपर्ने छ मोबिल, भित्र छिराउनु पर्ने मोबिल, इन्जिन ओइल के। हजुर
त्यो मोबिल हो र?
हो नि, त्यो होइन, त्यो चाहिँ चेनमा हाल्ने।
काठमाडौँ पोखरा जता गए पनि भ्याउँछ।
उहीँ गएर हाल्नु न नभए, उहीँ गएर हाल्नु, त्यहाँसम्म त पुग्छ होला। ए अहिलेको मिस्त्री त्यस्तै हो, जानु तानु छैन, गाह्रो छ। दुईचोटि मैले चेन्ज गरिसकेँ। अपडेटेड चाहिन्छ कि, अपडेटेड बाइक आउँछ, अपडेटेड मिस्त्री चाहिन्छ के भन्ने हाम्रो भन्ने चढ।
त्यो पुरानो आउँदैन अरे।
उसलाई थाहा छैन नि, उसलाई थाहा छैन।
कसको हो यो चाहिँ?
यो भनेको यस्तो हुन्छ क्या, त्यो पुरानो अनुसारको हुँदैन त, अब नयाँ अपडेट भएअनुसार नयाँ पनि हुनुपर्छ नि त, त्यो भएन।
होइन, मान्छे पुरानो मान्छे होइन।
हो नि त हो, तर ल अब यहाँ मुगलिनबाट जान्छौँ हामी। एउटा राम्रो मुगलिनमा चाहिँ वर्कसप पनि नरहेछ है, चट्ट लाएर। मुगलिन पारी तरेर, ल मुगलिन पारी तरेर गण्डकी। यो मेरो आँखा बाङ्गो हो कि यो गाडी बाङ्गो कुद्या हो? यस्तो त सिधै देख्छु त म। मेरो आँखा बाङ्गो हो कि यो गाडी बाङ्गो कुद्या हो? यसो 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 गरेर कुद्छ त।
भैयाजी मुझको माफ गर्न ठोकाइदियो भने फेरि। ल है अब यता त्योबाट नेबो तातो कपडा लगाएको ठिक भयो। यहाँ च्यापेर बिजोग भइरहेछ, अब कहाँ जाने हो त मैले। तर यस्तो कुदाउन पाउँदाखेरि चाहिँ फेरि म त्यो पनि भुल्छु क्या, भुल्नु चाहिँ फेरि। खानी खोला पुल भन्छ, खानी खोला त कति देखिसक्यो। खतरा सेतो बसेछ हेर न उहाँ है। वा दामी क्या है। हिमालमा अब हिउँ चाहिँ अलिक थपिँदो रहेछ, अस्ति त्यस्तो साह्रो थिएन, अब अलिक सेतो गाडा भइरहेछ चट्ट लाएर। एक साइडमा चाहिँ अलिक हुँदै रहेछ। सो हामी फाइनली यहाँनिर चाहिँ यतापट्टिको हिमाल हेर्दै अनि त्यस पछाडि चस्स चिया खाँदै यहाँबाट बाटो तताइएको छ है त। तल तपाईँहरू हेर्न सक्नुहुन्छ खोला, आज के होला यता भनेको गल्टाङ परेछ। सो अब तपाईँहरूलाई अब होइन अब पोखरामा गएर यसो चट्ट लाएर बनाउनु पर्नेछ, बाइकको यो तेलहरू हाल्नुपर्ने छ। चट्ट त्यहाँनिर तेल सेल हालेर हामी चाहिँ अनि बाइक साइक बनाएर यसो सानोतिनो कामहरू भ्याएर हामी लाग्छौँ। वा हिमाल मजाले देख्यो यहाँबाट चाहिँ, दामी छ दामी। स्वर्गको एउटै टुक्रा भनेको हाम्रो देश नेपाल हो। दामी छ। हामी चाहिँ अब पोखरा लगभग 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 आइपुग्नु लाग्यो है। पहाड त उत्रै उत्रै छ। मेरो क्वेसन चाहिँ त्यो पहाडमा चाहिँ हिउँ किन, अर्को पहाडमा चाहिँ हिउँ किन छैन भन्ने मेरो क्वेसन रहेको छ। जनता जान्न चाहन्छ। सो त्यही हो, पोखरा चट्ट आइपुग्यो है। लगभग लगभग हामी ट्याक्क त्यहाँनिर यताउता गरेर खानासाना खाएर हामी चाहिँ फेरि बाटो लाग्नुपर्ने हुन्छ। सो स्टे ट्युन र मसँगै तपाईँहरू पनि ट्राभल गर्नु होला है त। त्यो हिमाल हेर्दाखेरि चाहिँ त्यही हो जस्तो छ क्या, यसो हेर्दा हिमालकै फेदमा छु जस्तो लाग्छ। के गर्नु, कहाँ हो कहाँ हो, हिमालले ढक्यो कान्छ। ल हिमालको भ्यू नजारा, अन्नपूर्ण माछापुच्छ्रे खै के के हो के के हमको पता नहीं। अस्ति 5वटा हिमालको नाम भन्दै हुन्थ्यो, त्यो मैले भुलिसकेँ। मुकेश भाइ के भएर छ त, कति दिनदेखि नसुतेको जस्तो आँखा सुन्निरहेको छ। यसको हालत त्यस्तै, यो चाहिँ अलिकति यो पनि त्यस्तै हालत भइरहेछ, सुत्न नपाए जस्तो।
म त एकदम चिल हो, चिल।
म त्यस्तै, यता फेरि ठिक छ ठिक छ, तर उसको चाहिँ के भइरहेछ भने मान्छे उसलाई थक्दो भएपछि रिसाउँछ क्या, मेरो तिर्किने भइरहेछ क्या,
भड्किने भएर
भड्किने भइरहेछ, भोक लाग्यो भने गलो भने। म खानसाना खाएर यहाँबाट बाटो लाग्छौँ। अहिले चाहिँ हामी हेम्जामा रहेछौँ है त। So stay connected and ride with us. हाम्रो यो बिहान खाना हो कि बेलुका खाना केटा हो?
यो दिउँसो खाना।
होइन, यो अनिश्चित समयको खाना हो।
अनिश्चितकालीन खाना। सो अब यहाँ हामी घुम्नु भन्नु मात्रै हो, यस्तै हुन्छ। चट्ट लगाएर यहाँनिर हामी चाहिँ खाना हेम्जामा आएर बजाउन आँटेका छौँ। यतापट्टि एउटा चाहिँ चाउमिन बजाउने छ। अहिले भोक लाग्यो भनोस् अनि म जानेछु।
खाना चाँडै खाइन्छ होला त।
है। भोक लाग्नु पर्ने अब उनीलाई चाहिँ भोक लाग्छ, हामीलाई त छिटो भोक लाग्दैन नि त। के हो यस्तो बाटो हे भगवान्, दर पक्ड है दर पक्ड। ओ खतरा खाल्टो रहेछ त।
हावा किन हाल्यो?
गाडी कुद्ने त्यही हो क्या र, अनि गाडी कुद्ने त्यही हो।
त्यताबाट आएको भए
तिमीहरू सिधा बस न, केही हुन्न क्या, लड्यो भने दुईजना लडिन्छ त।
लड्यो भने दुईजना लडिन्छ। नलडौँ भनेर खै।
नडराउनु अनि लडिँदैन, तिमीले गर्ने दुईजना लडिन्छ क्या। एट एट बाटो यस्तो यस्तो चाहिँ बनाउनु हो क्या?
आएको छ नि, हावा चाहिँ धेरै आएको छैन क्या।
झरना यस्तो दामी फेसिलिटी रहेछ, पानीहरू आम्मामा बाँसबाट। हैट कडा कडा, यो नि त एडभेन्चर भनेको त। हैट कहिले पुग्ने हो बेनी, बरु उतै बसेको हुन्थ्यो क्या हो। ल फाइनली हामी बेनी बजार म्याग्दी जिल्ला बेनीमा प्रवेश गरिसकेका छौँ हामी।
उतापट्टि त पर्वत कि के हो?
पर्वत जिल्ला के के भन्दो रहेछ नि त।
पर्वत कि के को
अब चट्ट यहाँ होटल सोटल खोज्नुपर्ने हुन्छ।
यो के
बेनी बजार यही त हो त, बेनी बजार यही त हो त।
जिल्ला पनि नि।
जिल्ला त खोइ पर्वत के जिल्ला हो? अब त होटल पाउला त। ल finally we are in Beni Bazar. यहाँबाट बाटो लास्टै खतम छ क्या।
हो र।
थियो पहिला, अहिले के छ। ल बेनी बजारमा आइपुग्यो। बजारमा आएर रुम पनि पाइसक्यो।
कस्तो लागिरहेछ? मिठो मिठो।
यता रुमसुम बुक गरिवरी चट्ट लाएर खान्ते पिन्ते कार्यक्रममा आइरहेछौँ। यो चाहिँ यस्तो रहेछ नि त होइन
यो चाहिँ यो अन्दाकेको घर हो।
भाइ?
यो चाहिँ यो घरभित्र बच्चाहरू, आमाहरू, माउहरू धेरै हुन्छन्, अन्डाहरू पनि हुन्छन्।
अच्छा
अनि हुर्काउँदै बढाउँदै यहाँ टक्क मजाले भरिन्छ, यस्तो मिलाएर बनाउँछ। यो चाहिँ सेपमा बनाउँछ कि एकदम यो नेपालको भन्दा पनि यो चाइनातिरको इन्जिनियरहरू भन्दा पनि कडा हो यो चाहिँ, कडा हो होइन।
कडा हो, ओ अर्ग्यानिक कडा।
अहिले ऊ बिजी छ, अलि पछि पछि बनाउँछ के पनि।
एकदम एकदम सेपमा बनाउँछ कि यिनीहरूले। अनि त्यसपछि टक्क अन्डा पारेर यसरी बढाउँदै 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 लगेर यस्तो राम्रो बनाउँछ।
अन्डा पार्ने चाहिँ कहिले बनाउँछ त?
यत्रो ठुलो पनि बनाउँछ। अब यो अन्डा पार्ने चाहिँ फेरि धेरै हुँदैन, एउटा मात्र हुन्छ, रानी मात्र हुन्छ।
अच्छा
अनि अरू होइन
राजा चाहिँ कता छ त?
राजा
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
महाराजाहरू।
अनि होइन, राजा त अब त्यहाँ काम गर्ने बाहेक एउटा कालो हुन्छ क्या, त्यो सबै राजाहरू हो, त्यो रानी चाहिँ एउटै हुन्छ।
अच्छा
अनि त्यो एउटा रानीले अब यसरी यसरी मिलाएर टक्क तला तला बनाएर, यो चाहिँ कति तलाको रहेछ, 2 3 4 तलाको रहेछ यो चाहिँ। अझ ठुलो पनि हुन्छ, 7 तलासम्मको हुन्छ यो चाहिँ होइन।
अच्छा
अनि यो चाहिँ सायद अन्दाके होला होइन, अन्दाके हो यो। यो गुड हेर्दै थाहा हुन्छ यो अन्दाके भन्छ यसलाई चाहिँ। यो अनि यो
भन न।
केटीले दिन्छ कडा।
यो यो भित्रको माल हामीले अघि खाइसक्यौँ होइन। फोटो चाहिँ यहाँ आउँछ, हेर्नु होला है त। ल धन्यवाद।
ओके ल। सो अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। अब चाहिँ गएर झ्याप्प सुत्नुपर्ने हुन्छ। हाम्रो यात्राको दोस्रो दिनको भ्लग चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। अब यसो खानासाना खाइवरी आइयो, अब चट्ट लाएर चाहिँ सुत्नुपर्ने हुन्छ। भोलि बिहानै उठेर चाहिँ अब बाटो लाग्नुपर्ने हुन्छ। यहाँसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुनेहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। बन्नुहोस्, सक्रिय बन्नुहोस्, आफू पनि बन्नुहोस् र अरूहरूलाई पनि बनाउनुहोस्।
जय नेपाल, जय सनिल।